जय मसीह। यदि तपाईहरुले पाइसक्नुभयो हितोपदेश 1 अध्यायलाई भनेदेखि आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, नत्र भने पनि तपाईहरुले टिभीको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, 1 अध्यायको 1 पददेखि 7 पदसम्म हामी पाठ गर्नेछौँ र वचनमा जानेछौँ। परमप्रभुको वचनमा यसरी लेखिएको छ, दाऊदका छोरा इस्राएलका राजा सलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, विद्वानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्। जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आह्वान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। भय योग्य, पवित्र, करुणामय, दयालु, अनुग्रही, प्रेमी परमेश्वर, तपाई स्वर्गीयको सिंहासनमा विराजमान भएर यो ब्रह्माण्डलाई रेखदेख गर्नुहुने अनि हाम्रो पनि रेखदेख गर्नुहुने, हाम्रो चिन्ता र फिक्री गर्नुहुने, हाम्रो भलाइ र उन्नति सोच्नुहुने, चाहना गर्नुहुने, हामीहरू बुद्धिमानी र ज्ञानी भएको देख्न रुचाउनुहुने, अनुशासित जीवन जिएको हेर्न रुचाउनुहुने र हामीलाई आफ्ना पुत्र येशू प्रभु जस्तै भएको दैनिक देख्न चाहनुहुने हाम्रा प्रेमी, अनुग्रही, कृपालु, करुणामय परमेश्वर, दयाका सागर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँका वचनको वरिपरि हामी भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँका जीवित र क्रियाशील वचनद्वारा हामीहरूको हृदयलाई सुधार्नुहोस्, हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस्, नवीकरण गर्नुहोस्। हामीहरूको हृदयमा भएका जति पनि तपाईँलाई दुखी तुल्याउने कुराहरू छन्, तपाईँको वचनबाट हामीलाई ती देखाइदिनुहोस् र ती कुराहरू हामीहरूको जीवनबाट निकाल्न सहयोग गर्नुभएको होस्, ताकि हामी तपाईँको वचन सिकेर, तपाईँको वचन बुझेर, तपाईँको वचन अनुसारको जीवन जिउन सकौँ, तपाईँलाई महिमा हुने तपाईँको भयमा रहेर जीवन जिउन सकौँ। एउटा अनुशासित, बुद्धिमानी, विवेकी मानिस भएर तपाईँको महिमाको निम्ति जीवन जिउने मानिसहरू हामीलाई तपाईँको वचनद्वारा सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा धार्मिक गर्नुहोस्। धन्यवाद छ प्रभु। प्रभु, मेरा मुखमा तपाईँले वचन हालिदिनु भएको होस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। मैले वचनको शीर्षक लिएको छु, परमप्रभुको भय। परमप्रभुको भय। हामी बोल्न त लगभग 2 वर्षको उमेरदेखि नै सुरु गर्छौँ। बालकपनदेखि नै हामी बोल्न सुरु गर्छौँ। बाबा, आमा, ताते भन्दै हामी बोल्ने गर्छौँ, राइट? तर कसरी बोल्ने, के बोल्ने, कतिखेर बोल्ने, कस्तो अवस्थामा बोल्ने र कस्तो अवस्थामा नबोल्ने भनेर सिक्न चाहिँ जीवनभरि नै लाग्छ। जीवनभरि नै यी कुराहरू सिक्न मानिसलाई लाग्छ। संसारले भन्छ जीवन जिउँदै जाऊ र सिक्दै जाऊ, तर परमेश्वर भन्नुहुन्छ सिक्दै जाऊ र जीवन शिक्षा अनुसार जिउँदै जाऊ। सो फरक छ संसार र परमेश्वरमा। परमेश्वर के चाहनुहुन्छ त भन्दाखेरि हामीहरू उहाँका शिक्षा सिकेर उहाँको शिक्षा अनुसारको जीवन जिएको चाहनुहुन्छ। तर संसारले चाहिँ के भन्छ त भन्नुहुन्छ भने जिउँदै जाऊ र सिक्दै जाऊ। परमेश्वरले भन्नुहुन्छ ठिक विपरीत, सिक्दै जाऊ अनि जिउँदै जाऊ। सो तपाईँको हितोपदेश भनेको एउटा यस्तो पुस्तक हो जहाँ चाहिँ धेरै चित्रण शब्दहरू प्रयोग गरिएको छ। सो हामी हितोपदेशको 9 अध्यायसम्मलाई हेर्नेछौँ। हामीले थाहा राख्नुपर्ने कुरा, थाहा गर्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने हितोपदेशमा धेरै शब्दहरू, चित्रण शब्दहरू प्रयोग गरिएको छ, राइट? अनि उखानहरू प्रयोग गरिएको छ। त्यसैले हामीहरूले कति प्राय हामीहरू पढ्दाखेरि हामीहरूलाई बुझ्न पनि गाह्रो हुने गर्छ, राइट? तर एकचोटि हेर्ने हो भनेदेखि तपाईँको पवित्र आत्माको अगुवाईमा हामीहरूले चाहिँ पवित्र आत्मासँग प्रार्थना गरेर पढ्यौँ भनेदेखि अवश्य पनि उहाँको वचन बुझ्न हामीहरूलाई ज्ञान र बुद्धि दिनुहुन्छ, राइट? सो चित्रण वचन, चित्रण शब्दहरूलाई हामीहरूले धेरै नै ध्यान दिनुपर्ने हुन्छ, किनभने कति प्राय चित्रण शब्दहरू छन्। सो यो कुरालाई नबिर्सिनु होला 9 अध्यायसम्म हेर्दै जाँदाखेरि, राइट? हितोपदेशका लेखक को त भन्नुहुन्छ भनेदेखि यहाँनिर सुरुमै भनिएको छ दाउदका छोरा, राइट, सोलोमन राजाका हितोपदेश। उनले चाहिँ 3000 भन्दा बढी हितोपदेशहरू लेखेका छन्, राइट? सो हितोपदेशको पुस्तक पनि सोलोमनकै नाउँमा जान्छ। अनि सोलोमन चाहिँ को हुन् त भन्नुहुन्छ भने राजा, दाउद पनि राजा थिए र दाउद पछिका राजा को थिए त भन्नुहुन्छ भने सोलोमन। अनि जब सोलोमन राजा भए, राजा भइसके पछाडि चाहिँ सोलोमनले एउटा मन्दिर बनाए परमप्रभुको लागि, राइट? अनि मन्दिर बनाइसके पछाडि राजाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि अनि त्यहाँबाट मन्दिर चाहिँ परमेश्वरमा अर्पण गर्दाखेरि उनले प्रार्थना गरे अनि परमेश्वरले चाहिँ उनलाई तँलाई जे इच्छा लाग्छ त्यो माग भनेर भन्नुभयो। अनि त्यहाँबाट सोलोमन राजाले के भने त भन्नुहुन्छ भने प्रभु तपाईँका यति धेरै के अरे प्रजाहरूलाई चाहिँ उनीहरूमाथि शासन गर्नको लागि मलाई बुद्धि दिनुहोस् भनेर चाहिँ उनले बुद्धि मागे। अनि परमेश्वरले भन्नुभयो, तैँले ठिक कुरो मागिस्, तर तैँले धन दौलत यी कुराहरू माग्नुभन्दा पनि तैँले बुद्धि मागिस्, त्यसैले म तँलाई बुद्धि पनि दिन्छु र तँलाई धन दौलत पनि दिन्छु, राइट? सो त्यसैले हामीहरू के देख्छौँ, सोलोमन राजा जति धनी मानिस आजसम्म संसारमा जन्मिएको पनि छैन। परमेश्वरले त्यति धन दिनुभएको थियो सोलोमन राजालाई, राइट? कहिलेकाहीँ धन भनेको के हुन्छ भन्नुहुन्छ भने धन भनेको मानिसको लागि अति नै खतरनाक कुरो पनि हुन जान्छ। सोलोमन राजाले यद्यपि के अरे सुरुमा राम्रो सुरुवात गरे पनि अन्त्यमा राम्रोसँगले अन्त्य गर्न सकेन। त्यतातिर हामी जाँदैनौँ, ती कुराहरू हामीहरूले अहिले हामीहरूसँग त्यो गहिरो तरिकाले हेर्ने समय छैन, राइट? सो यो लेखक को त भन्नुहुन्छ भनेदेखि लेखक चाहिँ सोलोमन राजा हो, राइट? तर सोलोमन राजाले लेखेको भए तापनि मुख्य लेखक अथवा लेखक के अरे पुस्तक लेखकको स्रोत चाहिँ को हुनुहुन्छ त भन्नुहुन्छ भने परमेश्वर स्वयं हुनुहुन्छ, राइट? पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ बाइबल लेखिएको हो, राइट? त्यसैले परमेश्वरको जीवित र क्रियाशील वचनको पुस्तक हो हितोपदेश पुस्तक, अरू पुस्तक चाहिँ, किनभने हितोपदेश पुस्तक लेख्ने प्रेरणा दिने मुख्य स्रोत भनेको पवित्र आत्मा स्वयं हुनुहुन्थ्यो, राइट? त्यसैले उहाँका वचन चाहिँ के छन्? जीवित र क्रियाशील छन्। विशेष गरेर म तपाईँलाई हितोपदेशको के अरे मुख्य कुराहरू बताउँ। 1 अध्यायदेखि 30 अध्यायसम्म हामीले जब हितोपदेशलाई पढ्छौँ, त्यो हितोपदेशभित्र चाहिँ के के कस्ता मुख्य प्रमुख कुराहरू छन् भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यो पुस्तकले चाहिँ हामीलाई बुद्धिमानी, ज्ञानी, विवेकी र अनुशासित जीवन जिउन सिकाउँछ परमेश्वरको भयमा रहेर, है। अनि बुद्धिमानी, ज्ञानी, विवेकी जीवन जिउने बुद्धि र ज्ञानका कुराहरू चाहिँ यो पुस्तकबाट हामीहरूले सिक्दछौँ है। साथै हितोपदेशको पुस्तकले मूर्ख झैँ बुद्धि र अनुशासनलाई तुच्छ नठान्न हामीलाई कडा चेतावनी पनि दिँदछ। त्यसैले हामीले 7 पदमा हेऱ्यौँ भने के देख्छौँ त भन्नुहुन्छ भने परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ है। सोलोमनले यहाँनिर चार प्रकारका मान्छेको कुरा गरेका छन्। ओके, ती चार प्रकारका मानिसहरू को को हुन् त भन्नुहुन्छ भनेदेखि उनले सुरु गर्छन् एउटा कोदेखि भने सोझा मानिसहरूबाट है, सोझा मानिसहरू 4 पद हैन। अनि त्यहाँभन्दा अगाडि 2 पदमा चाहिँ हेऱ्यौँ भनेदेखि हामीले के देख्छौँ त भन्नुहुन्छ भने जसद्वारा मानिसहरूले, अर्को शब्दमा भन्नुपर्दाखेरि सोझा मात्रै होइनन्, अनि त्यहाँबाट जवानहरू मात्रै होइनन्। 4 पदमा सोझा, जवान अनि तपाईँको बुद्धिमान मात्रै होइन, विवेकशील मात्रै नभएर सबै मानिसलाई चाहिँ हितोपदेशले के गर्छ त भन्नुहुन्छ भने ज्ञान र बुद्धिका कुराहरू सिकाउँछ। यहाँसम्म कि के अरे बुद्धिमानले पनि सुन्नुन् र तिनीहरूको ज्ञान बढोस्, विवेकशील व्यक्तिलाई अगुवाई मिलोस् है। सो यी बुद्धिमान, I mean, त्यो के अरे जवान, हामी तपाईँ र हामी अझै पनि जवानै छौँ, हामीहरू बुढा भइसकेका छैनौँ है। जवानहरूको लागि यी सोझाहरू को हुन्, जवानहरूलाई किन बुद्धिको खाँचो पर्छ, बुद्धिमानले किन सुन्नको लागि भनिएको छ र विवेकशील व्यक्तिलाई पनि किन सुनेर चाहिँ उनीहरूले निरन्तर सिक्नको लागि भनिएको छ र भन्ने कुराहरू चाहिँ हामी हेर्दै जान्छौँ। यहाँनिर उपदेशका वचनहरूद्वारा बुद्धि, अनुशासन र ज्ञान प्राप्त गरी अनुशासित र विवेकी जीवन जिउन लाभान्वित, अति नै लाभान्वित पुस्तक हो हितोपदेश है। त्यसैले हितोपदेश भनेको तपाईँको हामीले निरन्तर पढ्ने पुस्तक हो, निरन्तर। के अरे यो चाहिँ तपाईँको खिर खाए जस्तो होइन, वर्षमा एकचोटि अथवा तपाईँको 6 महिनामा एकचोटि खिर खाए जस्तो होइन है। यो चाहिँ नित्य पढ्ने कुरा हो परमेश्वरको वचन भनेको चाहिँ हामी विश्वासीहरूले विशेष गरेर है, किनभनेदेखि परमेश्वरको वचन चाहिँ हामी विश्वासीहरूलाई दिएको वचन हो। सोझाहरू को हुन् त? सोझाहरू भन्ने बित्तिकै हितोपदेशका अनुसार सोझाहरू भनेका सिधा, छल कपट नगर्ने, इमान्दार स्वभाव भएका मानिसहरू भन्न खोजेको होइन हैन। हामीले सिधै रूपले बुझ्दाखेरि सोझाहरू भन्ने बित्तिकै सोझाहरू भनेका त इमान्दारी होलान्, सिधा होलान्, छल कपट नगर्ने होलान् भनेर सोच्ने गर्छौँ न। तर हितोपदेशमा जब सोझाहरूको कुरा गरिएको छ, यो एउटा सिधा, छल कपट नगर्ने इमान्दार मान्छेको कुरा गरिएको होइन। सोझो मानिस चाहिँ जो त्यो हो जोसँग चाहिँ बुद्धि नै छैन, जोसँग चाहिँ ज्ञानै छैन। ज्ञान अनि बुद्धि दुवै नभएको मानिसलाई चाहिँ सोझा मानिस हितोपदेशमा भनिएको छ। हेर्नु है त। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि सोझाहरू भनेको बुद्धि र ज्ञानको कमी भएका मानिसहरू, अब बेवकुफ मानिसहरूमा पर्छन् उनीहरू। विशेष गरेर भन्ने हो भने हितोपदेश 14:15 हेऱ्यो भनेदेखि हामीले के पाउँछौँ? हितोपदेश 14:15 पल्टाउनुहोस्, त्यहाँनिर बेवकुफ भनिएको छ। 14:15 अध्याय 15 पद, बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्क साथ चाल्छ। सो सोझाहरू भनेका को हुन् त भन्नुहुन्छ भने एक किसिमले भन्नुपर्दाखेरि बेवकुफ मानिसहरू चाहिँ के अरे हितोपदेशले भन्दछ। उनीहरूसँग चाहिँ बुद्धिको पनि कमी छ, ज्ञानको पनि कमी छ, सबै कुराको कमी छ। राइट? सो सोझाहरू जुनसुकै कुरा पत्याउँछन्। अर्को कुरा अर्को तरिकाले यहाँनिर हेर्दाखेरि जुनसुकै कुराहरू पनि पत्याउँछन्। मानिसले जे भन्यो त्यही कुरा पत्याउँछन्। आज नेपालमा त्यही भइरहेको छ।
विभिन्न झुटा शिक्षाहरू के अरे फैलिएर जानुको कारण के हो त भन्नुहुन्छ भने, विभिन्न झुटा शिक्षाहरू फैलिएर जानुको कारण भनेको नै मानिसहरूले जे पायो त्यो कुरालाई विश्वास गरेको कारणले गर्दाखेरि। जो क्रिस्चियनै होइन, सच्चाइ मान्नेहरू क्रिस्चियनै होइन, क्रिस्चियनै भन्दिनँ म उनीहरूलाई, किनकि उनीहरू क्रिस्चियनै होइन। हेर्नु है त, अर्को के भन्छ, सियोन मान्नेहरू क्रिस्चियनै होइन, उनीहरूलाई क्रिस्चियन भनेर नामै दिनु पर्दैन, उनीहरू क्रिस्चियनै होइन, उनीहरू झुटा हुन्, झुटा के अरे झुटो, उनीहरूले आफूले बनाएको ख्रिस्टलाई पुजेर हिँडेका छन्। उनीहरू बाइबलको ख्रिस्टलाई पुज्दैन, बाइबलीय परमेश्वरलाई पुज्दैनन् उनीहरू। तर पनि मानिसहरू देख्दै हुनुहुन्छ कसरी उनीहरूप्रति चाहिँ के अरे आकर्षित भएर गइरहेका छन्। हेर्नु है त, सो मानिसहरू जो सोझाहरू छन्, सोझाहरू भनेको के हो त भन्नुहुन्छ भने बुद्धि र ज्ञान, ज्ञान र बुद्धिको कमी भएका मानिसहरूले चाहिँ जे भन्यो, मान्छेले जे भन्यो त्यो कुरामा विश्वास गर्छन्, जे भन्यो त्यही कुरालाई पत्याउने गर्छ। हेर्नु है त, त्यसैले येशू ख्रीष्टले भन्नुभएको छ नि त, येशू ख्रीष्टले भन्नुभएको छ होसियार रह, होसियार रह, झुटा शिक्षाहरूदेखि होसियार रह भनेर ख्रीष्टले धेरै ठाउँमा चेतावनी दिनुभएको छ। हेर्नु है त, सो सोझाहरूलाई पनि के गर्छ त हितोपदेशले भन्नुहुन्छ भने सोझाहरूलाई विवेकशील बनाउँछ अथवा ज्ञानी बनाउँछ अथवा बुद्धिजीवी बनाउँछ सोझाहरूलाई पनि। त्यसैले 4 पदमा हेर्नुहोस्, त्यहाँनिर सोझाहरू विवेकशील बन्नेछन्। सो हितोपदेश हामीहरूलाई परमेश्वरले किन दिनुभयो त हितोपदेशको पुस्तक भन्नुहुन्छ भनेदेखि के अरे सोझा मानिसहरूलाई पनि एउटा विवेकशील मानिस बनाउन, एउटा ज्ञानी मानिस बनाउन, एउटा बुद्धिजीवी मानिस बनाउनको लागि चाहिँ परमेश्वरले यो पुस्तक हामीहरूलाई दिनुभयो। किनकि परमेश्वर सत्यमा मानिस जीवन जिएको चाहनुहुन्छ, राइट? सत्यमा हिँडेको चाहनुहुन्छ। किनभने सोझाहरू मानिसले बोलेका कुराहरूप्रति प्रश्न उठाउने गर्दैन। हेर्नु है, सोझाहरू भनेका ती हुन् जसले प्रश्नै उठाउँदैन र मूल्याङ्कन अथवा विवेचना पनि गर्दैन। के भन्दैछ उसले, किन भन्दैछ, के बाइबलबाटै भन्दैछ, के यो बाइबलमा यो लेखिएको छ त, के बाइबलले भन्न खोजेको कुरा यही हो त? न, उनीहरूमा त्यस्तो खालको कुनै पनि प्रश्न उठाउने अथवा तपाईँको मूल्याङ्कन गर्ने अथवा मानिसले बोलेका वचनको विवेचना गर्ने साथै गहिरोसँग सोच्ने र विचार गर्ने बुद्धि र ज्ञानको कमी हुन्छ सोझाहरूसँग, उनीहरूले गर्दैनन्। त्यसैले देख्दै हुनुहुन्छ आज के भइरहेको छ संसारमा, एउटाले प्रेरित भन्छ विश्वास गरेका छन्, अर्काले अगमवक्ता भन्छ विश्वास गरेका छन्, अर्काले अहिले त के भन्न थालेछन् नेपालमा भन्नुहुन्छ भनेदेखि हामी हस्पिटलै खाली गर्छौँ, अब मरेकालाई पनि जिउँदो पार्छौँ भनेर हस्पिटलै खाली गर्छौँ। मान्छेले अब विश्वास गरिराखेका छन् उनीहरूलाई पनि ओ हो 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 भनेर। वाइ? सबैभन्दा ठुलो कमी के हो त भन्नुहुन्छ भने, सबैभन्दा ठुलो कमजोरी के हो त भन्नुहुन्छ भने झुठा शिक्षाहरूमा मानिसहरू आकर्षित हुनुको कारण के हो त भन्नुहुन्छ भनेदेखि उनीहरूमा ज्ञान र बुद्धिको कमी छ। त्यसैले म तपाईँहरूलाई भन्ने गर्छु नि, यद्यपि म वचन प्रचार गर्दैछु, मैले प्रचार गरेको वचनलाई तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। के म बाइबलबाटै प्रचार गर्दैछु अथवा जुन कुरा बाइबलले भनेको छ त्यो कुराहरूलाई प्रचार गर्दैछु म? जब तपाईँको के अरे पावल, प्रेरित पावल जब वचन प्रचार गर्दै थिए त्यतिखेर मानिसहरू के गर्दै थिए त भन्नुहुन्छ भने पावलले बोलेको कुरा हो के अरे ठिक हो कि होइन भनेर चाहिँ उनीहरू बाइबल खोलेर बकाइदा बसेर चाहिँ बाइबलसँग उनी के अरे पावलका कुराहरू चाहिँ जाँचिरहेका थिए। तिनीहरू चाहिँ बुद्धिजीवी मानिसहरू हो।
उनीहरू चाहिँ ज्ञानी मानिसहरू हुन्। सो हितोपदेशले तपाईँ र मलाई त्यस्तै एउटा विवेकशील मानिस बन्नको लागि, एउटा ज्ञानी मानिस बन्नको लागि, एउटा बुद्धिजीवी मानिस बन्नको लागि हामीहरूलाई सहयोग गर्छ। हेर्नु है त, सोझोपनबाट निस्किन हामीहरूलाई सहयोग गर्छ र एउटा विवेकशील मानिस बन्न हामीहरूलाई सहयोग गर्ने गर्छ। सो हितोपदेश भनेको हाम्रो लागि अति नै मुख्य, अति नै महत्त्वपूर्ण, अथवा यद्यपि के अरे परमेश्वरको सबै वचन नै हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा हो हामी विश्वासीहरूको लागि। सोझाहरूले जसले जे भने पनि सजिलैसित विश्वास गर्ने भएकोले हितोपदेशले सोझाहरूलाई बेवकुफ भन्दछ। देख्दै हुनुहुन्छ त, बेवकुफ भन्दछ। बेवकुफहरू चाहिँ तिनीहरू हुन् जोसँग ज्ञान, बुद्धि, विवेकको कमी हुन्छ। यसकारण हितोपदेशको पुस्तक सोझाहरू जो बुद्धिमानी, ज्ञानी र विवेकशील बन्न चाहन्छ उनीहरूको लागि अति नै लाभदायक पुस्तक हो, अति नै लाभदायक पुस्तक हो। यद्यपि हामी सबैको लागि पनि, किनकि हामी पनि बुद्धि र ज्ञानमा परिपक्व छैनौँ, हामी पनि बुद्धि र ज्ञानमा परिपक्व छैनौँ। अघि नै मैले भनिसकेँ, हामी बोल्न के अरे 2 वर्षको उमेरदेखि नै हामीहरू बोल्न थाल्छौँ त, आमा बुवा भन्न थाल्छौँ होइन र? तर बोल्ने कुरा सिक्नको लागि कसरी बोल्ने, कतिखेर बोल्ने, के बोल्ने, कस्तो बोल्ने भन्ने कुरा सिक्नको लागि पुरै जीवन लाग्छ, पुरै जीवनै व्यतीत हुन्छ। त्यस्तै हो, हेर्नु है त, हामीहरू ज्ञानमा कोही पनि परिपक्व छैनौँ। हामीहरू ज्ञानको पोको बोकेर आउँदैनौँ जन्मेर आउँदाखेरि। हामीहरूले यस संसारमा आइसके पछाडि सिक्ने कुराहरू हामी बाबा आमादेखि सिक्छौँ। हामी के अरे ठुलो भएपछि आफ्ना के अरे के भन्छ अनुभवहरूबाट सिक्छौँ। परमेश्वरको वचन हामीहरूको साथमा चाहिँ हामीहरूले परमेश्वरलाई चिनेका थिएनौँ भने पनि परमेश्वरलाई नचिन्दाखेरि पनि बाबा आमाद्वारा हामीहरूले सिक्ने गर्थ्यौँ। सो मानिसको जीवन भनेको एउटा विद्यार्थी जीवन हो प्रियहरू। जबसम्म हामी एउटा परिश्रमी विद्यार्थी भएर सिक्दैनौँ तबसम्म हामी सोझाको सोझा नै रहन्छौँ। हामीहरू कहिले पनि परिपक्व हुन सक्दैनौँ। हामी कहिले पनि बुद्धिजीवी, ज्ञानी र विवेकशील मान्छे बन्न सक्दैनौँ। ज्ञानी, बुद्धिजीवी र विवेकशील मानिस बन्नको लागि तपाईँको पढ्नु पर्ने हुन्छ, ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले त सोच्नुहोस् न, हामीहरूमा के अरे बुद्धि र ज्ञानको कमी भएको कारणले गर्दाखेरि हामी धेरै पटक, हो कि होइन, धेरै पटक हामीहरू बेवकुफ कार्यहरू गर्ने गर्छौँ, बेवकुफ कामहरू गर्ने गर्छौँ। परिपक्व मान्छेले कहिले पनि बेवकुफ कार्य गर्दैन। हामीले यसरी बुझ्न सक्छौँ प्रियहरू कि सलोमन राजा ज्ञानमा अथवा बुद्धिमा, ज्ञानमा बुद्धिमा उनी जति ज्ञानी र बुद्धि अहिलेसम्म मान्छे संसारमा छैन। तर पनि कहिलेकाहीँ मानिस ज्ञानी भएर पनि मूर्खको मूर्खै पनि रहन सक्छ। त्यसैले यो ज्ञान, बुद्धि, विवेक भन्ने कुराहरू छुटिँदैन प्रियहरू। यिनीहरू भनेका एउटा नङ र मासुको जस्तो सम्बन्ध छ यिनीहरूमा। यिनीहरू एकैसाथ जान्छन्, एकैसाथ जानुपर्छ। सोचेर ल्याउनुहोस् त, हामीले कतिचोटि, अहिले पनि कतिचोटि हामी बेवकुफ काम गरिरहेका हौँ, कतिचोटि गल्ती गर्छौँ, राइट? किन त भन्नुहुन्छ नि हामी परिपक्व छैनौँ नि त। हेर्नु है त, अनि त्यो परिपक्व बनाउनको लागि चाहिँ परमेश्वरको वचनले हामीलाई सहयोग, सहायता गर्छ।
यसैले परमप्रभुको भयमा रहेर उहाँको आदर इज्जत गर्दै एक बुद्धिजीवी, ज्ञानी, विवेकी र अनुशासित मानिस बन्नको लागि हामीलाई नभई नहुने पुस्तक हो हितोपदेशको पुस्तक। नभई नहुने पुस्तक हो हितोपदेशको पुस्तक। अर्को शब्दमा भन्नुपर्दा प्रियहरू, हितोपदेश हामी परमेश्वरको वचन भनेको हाम्रो जीवन हो, हाम्रो जीवनको साथी हो। हामीले परमेश्वरको वचनलाई बोकेर त हिँड्छौँ, तर हामीहरूसँगको सम्बन्ध हाम्रो र वचनसँग एउटा के अरे पराईको जस्तो सम्बन्ध छ हामीहरूको। हाम्रो फोनमा के अरे वचन छ, तर त्यो फोनमै रहन्छ, हामीहरू पढ्दैनौँ। वचन र हाम्रो सम्बन्ध पराई जस्तो छ। हामीहरूको फुर्सदको समयमा बरु हामी गेम खेलेर समय बिताउँछौँ, बरु हामी के अरे तपाईँको फेसबुक हेरेर, टिकटक हेरेर अथवा हामी यी विभिन्न काम गरेर बिताउँछौँ, तर वचन पढ्दैनौँ। वचन त छ नि साथमै बोकेर हिँड्छौँ नि हामी, तर हाम्रो सम्बन्ध वचनसँगको सम्बन्ध भनेको एउटा पराईको जस्तो छ, पराई जस्तो छ। वचन परमेश्वरले तपाईँ र मलाई यस हेतुले दिनुभएको प्रियहरू, ताकि हामी परमप्रभुको भयमा रहेर उहाँको आदर इज्जत गर्दै एक बुद्धिजीवी, ज्ञानी, विवेकी र अनुशासित मानिस बन्न सकौँ। यो पुस्तकले हामीलाई एक अनुशासित र विवेकी बन्न र परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन मद्दत पुर्याउँछ। त्यसैले एक पददेखि सलोमन राजाले यसरी सुरु गर्छन्, दाउदका छोरा इस्राएलका राजा सलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। देख्दै हुनुहुन्छ त? सो परमेश्वरको वचन हामी जति पढ्छौँ त्यति नै हामीलाई चाहिँ परमेश्वरको वचनले के गर्दै लान्छ त भन्नुहुन्छ भने निखार्दै लान्छ। हामीलाई चाहिँ एउटा बुद्धिजीवी, एउटा ज्ञानी, एउटा विवेकी मानिस बनाउँदै लान्छ। जवान मानिसको हो त, अफकोर्स हामी सबै जवानै छौँ, राइट? हामी कोही पनि बुढा भएका छैनौँ, हो कि होइन? बुढो भनेको 60 वर्षको उमेरदेखि उता लागेका मानिसहरूलाई मात्रै बुढो भनिन्छ, नभएदेखि हामी सबै के छौँ? जवान छौँ। यद्यपि म आफै पनि 60 वर्षको उमेर पुग्नको लागि अझै तपाईँको 10-12 वर्ष बाँकी नै छ। सो म पनि जवान नै छु, हामी सबै जवान छौँ, राइट? सो हितोपदेशको पुस्तक चाहिँ के भनिएको छ भन्दाखेरि जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। कसरी जवानहरूले कसरी ज्ञान र बुद्धि प्राप्त गर्छन् हितोपदेशको पुस्तकबाट?
हितोपदेशको पुस्तकबाट मात्र कि बाइबलमा?
हामी हितोपदेशको कुरो गर्दै आउँ। हामी अहिले के अरे हितोपदेशको पुस्तकलाई हेर्दैछौँ, राइट?
परमेश्वरको।
देख्दै हुनुहुन्छ त्यहाँनिर शब्द कसरी राखिएको छ। बुद्धिलाई पहिले नराखेर ज्ञानलाई पहिले राखिएको छ, किन होला? 4 पदमा हेर्नुहोस् त्यहाँनिर, जवानहरूले बुद्धि र ज्ञान प्राप्त गर्नेछन् भन्नुभन्दा पनि ज्ञान र बुद्धि प्राप्त गर्नेछन्।
ज्ञान भनेको पहिला वचन उनीहरूले जब पढ्दछन् त्यस पछाडि चाहिँ बुद्धि आउँदछ।
नपढिकन के अरे ज्ञान हासिल हुँदैन। ज्ञान हासिल गर्नको लागि पढ्नुपर्ने हुन्छ। त्यसैले हामी स्कुल जान्छौँ, किन?
ज्ञान।
ज्ञान हासिल गर्न। ज्ञान भनेको के हो भन्नुहुन्छ भने त्यो चाहिँ हामीहरूले हासिल गर्ने कुरा हो। हामी जति पुस्तकहरू पढ्छौँ त्यति नै ज्ञान हासिल गर्दै जान्छौँ हामीहरू। अनि बाइबल भनेको एउटा पुस्तकालय नै हो। 66वटा पुस्तकहरू छन्, भन्दाखेरि तपाईँ र मेरो जीवनभरि तपाईँ र मैले 66वटा किताबलाई पढेर त्यहाँ भएका ज्ञानका कुराहरू बटुलेर सक्दैनौँ। किनकि ज्ञानको पावलले के भन्छ त भन्नुहुन्छ भने ज्ञानको इम्बोडीमेन्ट अथवा ज्ञानको सर्वश्रेष्ठ भनेको चाहिँ ख्रिस्ट हुनुहुन्छ, है। अनि ख्रिस्टमा चाहिँ के छ त भन्दाखेरि ज्ञान र बुद्धिका सबै कुराहरू पाइन्छन् अरे ख्रिस्टमा। सो हामी सबै जवान छौँ, है। जीवनका हेर्नु है त, अब जवान भइसकेपछि के हुन्छ त भन्नुहुन्छ भने जवान मानिसहरू जीवनका ठुला र साना निर्णयहरू कसरी गर्ने, जवानहरूलाई ती कुराहरू परिपक्व हुँदैन। जब कुनै कुराको निर्णय गर्नुपर्ने कुरा आउँछ, हामी कहिलेकाहीँ के गर्छौँ, आवेशमा आएर निर्णय गर्ने गर्छौँ, है। सो जवानहरूलाई निर्णय गर्ने कुराहरूमा जवानहरू परिपक्व हुँदैन। हेर्नु है त, जो उमेर पाकेका हुन्छन्, उमेरका पाएका मानिसहरू निर्णय गर्ने कुराहरूमा उनीहरू परिपक्व हुन्छन्। अनि त्यति मात्रै भएन, जीवनमा आउने सङ्घर्षहरूसँग कसरी अनुशासित र विवेकी भएर लड्ने, कसरी सुखमा नमातिने र दुःखमा नआतिने, कसरी हरेक परिस्थितिमा प्रभुमा अडिग विश्वास र भरोसा राख्ने जस्ता धेरै ज्ञान र बुद्धिका कुराहरू हामीले सिक्नै बाँकी नै छ। यी कुराहरू जवानहरूले सिक्नुपर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ हितोपदेशको पुस्तकले हामीलाई सिकाउँदछ। किन भन्नुहुन्छ भनेदेखि हितोपदेश भनेको सलोमन राजाले लेखेका हुन्। अनि सलोमन राजाले चाहिँ तपाईँको प्रत्येक कुराहरूको बारेमा पढेका थिए, ज्ञान हासिल गरेका थिए। यहाँसम्म कि उनले चाहिँ रुखको बारेमा पनि पढेका थिए। रुखको बारेमा पढेर उनले ज्ञान हासिल गरेका थिए। सोच्न सक्नुहुन्छ के हो? I think त्यहाँबाट अफ गरिदिउँ न, सिधै अफ गरिदिउँ। त्यहाँबाट, यस, ओके, गुड। सोलोमन राजाले रुखको पनि के अरे, रुखको बारेमा नै पढेका थिए। तपाईँ मैले बादल पढेका छौँ, एउटा रुखको बारेमा पढेर उनले ज्ञानका कुराहरू बाइबलमा हामीहरूले पाउँछौँ। हेर्नु है त। सो जवानहरू भनेका यी सबै कुराहरूमा हामीहरूलाई निर्णय गर्ने कुरादेखि लिएर कसरी जीवन जिउने कुराहरूमा हामी परिपक्व हुँदैनौँ। त्यसैले हामीहरूलाई त्यो परिपक्व हुनको लागि चाहिँ हितोपदेशको पुस्तकले सहयोग गर्छ। हेर्नु है त, विभिन्न खालका परिस्थितिहरू आउँछन्, परिस्थितिमा चाहिँ कसरी ज्ञान र बुद्धिलाई प्रयोग गर्ने भन्ने कुराहरूमा हामी परिपक्व भइसकेका हुँदैनौँ। त्यसैले हामीले धेरै कुरा सिक्न बाँकी नै छ, किनकि हामी कोही पनि ज्ञानमा र बुद्धिमा परिपक्व छैनौँ। हामी ज्ञानी, बुद्धिजीवी, विवेकशील र परिपक्व विश्वासी भएको परमेश्वर इच्छा गर्नुहुन्छ। त्यसैले उहाँले उहाँका वचन तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले उहाँको वचन दिनुको कारण चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि उहाँले चाहनु भएको जस्तो ज्ञानी, बुद्धिजीवी, विवेकशील र परिपक्व मानिस बन्ने प्रक्रिया र ज्ञानको सुरुवात हुन्छ परमप्रभुको भयबाट। परमप्रभुको भयबाट। जब मानिसले परमप्रभुको भय राख्छ तब मात्रै ज्ञानको सुरुवात हुन्छ। त्यहाँनिर 7 पदमा तपाईँ मैले हेऱ्यौँ भने के देख्छौँ? परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। तर मूर्खले के गर्छ? मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। यहाँले देख्दै हुनुहुन्छ, मूर्खले ज्ञान, बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भनेको छैन, तर के भनेको छ त भन्नुहुन्छ भने मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। एकछिनमा हामी सिक्नेछौँ त्यो कुराहरू। पहिले आउनुहोस् परमप्रभुको भयको बारेमा अलिकति सिकौँ। परमप्रभुको भय मान्नु मानिसले गर्ने नैतिक कर्तव्य हो। परमप्रभुको भय मान्नु भनेको मानिसले गर्ने नैतिक कर्तव्य वा नैतिक दायित्वको कार्य हो। त्यसैले तपाईँको के अरे हामीले भजन सङ्ग्रह 111:10 मा हामीले के पढ्छौँ त्यहाँनिर? भजन सङ्ग्रह 111:10 पद, परमप्रभुको भय नै ज्ञानको सुरु। भजन सङ्ग्रहलाई निकाल्न सकिन्छ 11 अध्यायको 111:10 पद। कसैले पाउनु भने पढ्नु होला।
परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालना गर्नेहरूको समझशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ।
सो उहाँका आज्ञा पालन गर्नेहरूको चाहिँ के हुन्छ? समझशक्ति ठिक हुन्छ, राइट? त्यस्तै हामीले 112 अध्यायको 1 पदलाई पनि हेरौँ। त्यहाँनिर 112 अध्यायको 1 पदमा के भनेको छ? भजन सङ्ग्रह 112 अध्यायको 1 पद,
परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ।
त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्दछ अनि के गर्छ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुँदछ, अथवा आज्ञा पालन गर्नको लागि चाहिँ ऊ अति नै हर्षित भएर परमप्रभुका आज्ञा पालन गर्दछ। अनि उपदेशकको पुस्तकमा पनि हामीले हेर्न सक्छौँ। उपदेशक 12 अध्यायको 13 देखि 14 पदमा उपदेशकमा के लेखिएको छ भन्नुहुन्छ भने 12 अध्यायको 13 देखि 14 पदमा, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमप्रभुको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। परमप्रभुको भय अनि त्यहाँबाट उहाँका आज्ञा पालन चाहिँ मानिसले गर्नुपर्ने सारा कर्तव्य हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुराहरू समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। सो यहाँनिर हामीले के देख्छौँ भन्नुहुन्छ भनेदेखि के अरे भजन सङ्ग्रहदेखि लिएर गएर उपदेशक र हितोपदेशको पुस्तकलाई हेर्दाखेरि हामीले के देख्छौँ भन्नुहुन्छ भने दुईटा कुरालाई जोड दिएको छ, एउटा परमप्रभुको भय र अर्को परमप्रभुको आज्ञा पालन। परमप्रभुको भय मान्नु भनेको नकारात्मक डर होइन, नकारात्मक डर होइन। हेर्नु है त, परमप्रभुको भय मान्नु भनेको उहाँलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, उहाँको आदर गर्नु, उहाँको इज्जत गर्नु, उहाँका आज्ञाहरू पालन गर्नु र उहाँको सेवा गर्नु, त्यसलाई परमप्रभुको भय भनिन्छ। हेर्नु है त, अर्थात् हाम्रो सर्वोच्च प्राथमिकता भनेको परमेश्वर हुनुपर्दछ। हाम्रो सर्वोच्च प्राथमिकता भनेको परमेश्वर हुनुपर्दछ। त्यसलाई परमप्रभुको भय राख्नु भनेर भनिन्छ। दोस्रो, परमप्रभुको भय मान्नु भनेको दुष्टताबाट अलग रहनु हो। हेर्नु है त, अयुबको पुस्तकमा हामीले पाउँछौँ, अयुबको 28 अध्यायको 28 पद बालाले निकालिदिन सक्नुभयो भनेदेखि त्यहाँनिर हामी पढ्न सक्छौँ, राइट? दुष्टताबाट अलग रहनु परमप्रभुको भय मान्नु भनेको। हेर्नु है त, दुष्ट कामहरू नगर्नु, त्यसलाई अयुब 28:28 पद है, दुष्ट कामहरूबाट आफूलाई अलग राख्ने कुरा चाहिँ के हो त भन्नुहुन्छ भने परमप्रभुको भय मान्नु।
अयुब कति?
परमेश्वरको आदर हुने जीवनशैली जस्तै परमेश्वरको अथवा परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरको अनादर हुने जीवनशैली।
हेर्नु त, जस्तै अनाज्ञाकारी, व्यभिचार, कामुकता। तपाईँलाई थाहा छ कामुकता भनेको के हो? कामुकता जब के अरे तपाईँ मानिसहरू जब फोनमा नाङ्गा अथवा नाङ्गा भिडियोहरू हेर्ने गर्दछन् त्यसलाई कामुकता भनिन्छ। यी कुराहरूले चाहिँ परमेश्वरको अनादर हुन्छ। हेर्नु है, परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने अनाज्ञाकारिता, व्यभिचार, कामुकता, छल कपट, अशुद्धता, लोभ, लालच, अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली जस्ता स्वभाव र चरित्र छोडेर आदर हुने, परमेश्वरलाई आदर हुने जस्तै प्रेम, दया, भलाइ, धार्मिकता र सत्यताको जीवनशैलीतर्फ फर्कनु परमप्रभुको भय मान्नु भनिन्छ। अथवा गलत जीवनशैलीलाई त्यागेर परमप्रभुले दिनुभएको धार्मिक जीवनशैली अनुसार चाहिँ जीवन जिउनु चाहिँ परमप्रभुको भय मान्नु भनिन्छ। जब परमप्रभुको भय मानिन्छ तब गलत जीवनशैली त्यागिन्छ अनि उहाँलाई आदर हुने जीवन जिइन्छ। त्यसैले यहाँनिर के भनेको छ, अनि उहाँले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो। सो परमप्रभुको भय भनेको यो होइन प्रियहरू। परमप्रभुको भय भन्ने बित्तिकै के अरे एकचोटि आमाले म स्कुल नजाने भनेर ढिट गरेर बसेको थिएँ। अनि त्यहाँबाट ढिट गरेर बसेपछि अनि त्यहाँबाट आमाले पहिले त फकाएर भन्दै हुनुहुन्थ्यो, छोरा जा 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 भन्दै हुनुहुन्थ्यो। त्यतिखेर सानो थिएँ म। अनि त्यहाँबाट के अरे मैले ढिट गरिराखेको थिएँ, अनि त्यहाँबाट अन्त्यमा मैले ढिट गर्नुको कारण चाहिँ के त भन्नुहुन्छ भने त्यतिखेर हामी चाहिँ त्यो के अरे खोपी खेल्थ्यौँ। थाहा छ तपाईँलाई खोपी भनेको के हो? एउटा दुलो बनाएर अनि त्यहाँबाट त्यहाँ चाहिँ हामीले खोपी खेल्ने गर्थ्यौँ। अनि त्यो खोपी खेल्दा चाहिँ के गर्थ्यौँ भन्दा सर्टका बटनहरू निकालेर खोपी खेल्ने गर्थ्यौँ। स्कुल जानुपर्ने सर्ट आमालाई लगाइदिनु भनौँ भनेदेखि बटनै छैन, त्यसै पनि कुटाइ खाने भइयो है। अनि त्यो भइसके पछाडि नजाने भनेर ढिट गरेर बसेको, आमाले भित्र गएर मेरो सर्ट निकालेर ल्याउँदाखेरि सर्टमा बटन देख्नु भएन छ। अनि आमालाई थाहा भयो, थाहा भएपछि अनि त्यहाँबाट म भाग्नु पर्यो। डर भनेको त्यो नकारात्मक डर त्यसलाई भनिन्छ। जब काम बिगारिन्छ अनि दण्डको कुरा आउँछ त्यसलाई नकारात्मक डर भनिन्छ। अवश्य पनि परमेश्वरले गलत कुराहरूको इन्साफ गर्नुहुन्छ, किनकि त्यो इन्साफ हामीले ख्रीष्टको क्रुसको मृत्युमा देख्दछौँ। परमेश्वर कति क्रोधित हुनुहुन्छ पापप्रति भन्ने कुरा। पापले मृत्युलाई जन्म दिन्छ। ख्रीष्ट क्रुसमा टाँगिनु मात्रै भएन, उहाँ मर्नुभयो, पापको कारण उहाँ गाडिनुभयो। अनि तपाईँ र मलाई हामीलाई पापबाट छुटकारा दिन उहाँ तेस्रो दिनमा पुनर्जीवित भई हामीलाई धर्मी ठहर्याउनु भयो, जो हामी उहाँमा विश्वास गर्छौँ। अवश्य नै परमेश्वरले दण्ड दिनुहुन्छ पापको, तर हामी विश्वासीहरूको दण्ड चाहिँ परमेश्वरले अलरेडी ख्रीष्टको क्रुसमा दिइसक्नु भएको छ, ख्रीष्टले उठाइसक्नु भएको छ, ख्रीष्टले लिइसक्नु भएको छ। यसको मतलब यो होइन कि उहाँको अनुग्रह चाहिँ हामीले परिचय पत्र बनाएर पाप गरिरहनु। परमेश्वर अनुग्रही हुनुहुन्छ भनेर दिनहुँ दैनिक पापी जीवन जिउन चाहिँ मिल्दैन। परमप्रभुको भय मान्नु भनेको के त हुनुहुन्छ भने उहाँको आदर गरेर, उहाँको सम्मान गरेर, उहाँको इज्जत गरेर अनि उहाँले गर्नुभएको दया, कृपा, प्रेम प्रति चाहिँ धन्यवादी र कृतज्ञ भएर गलत कुराहरूबाट अथवा दुष्टताबाट चाहिँ फर्केर एउटा पवित्र जीवन शैली जिउनु हो। तेस्रो, परमप्रभुको भय मान्नु भनेको आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने नैतिक दायित्व इमान्दार पुरा गर्ने कुरा हो। परमप्रभुको भय मान्नु भनेको आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने कुरा हो। किनकि परमेश्वरले दुईटा आज्ञाको बारेमा भन्नुभयो। के भन्नुभयो? पहिलो, परमेश्वरलाई आफ्नो सारा हृदयले, प्राणले, समझले, शक्तिले प्रेम गर, अनि दोस्रो, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। सबै व्यवस्था तिनै दुई के अरे उसमा चाहिँ समेटिएका छन्। जो जसले आफ्नो छिमेकीलाई प्रेम गर्छ उसले सबै व्यवस्था पालन गर्छ भनेर चाहिँ बाइबलले भन्दछ।
सो अर्को तेस्रो स्थानमा परमप्रभुको भय मान्नु भनेको आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने नैतिक दायित्वहरू इमान्दार साथपूर्वक के अरे पुरा गर्नु। नैतिक दायित्व इमान्दारपूर्वक पुरा गर्न हामीमा नैतिक सैद्धान्तिक स्वभाव र चरित्र हुन आवश्यक हुन्छ। नैतिक सैद्धान्तिक स्वभाव र चरित्र हुन आवश्यक हुन्छ। नैतिक सैद्धान्तिक स्वभाव र चरित्र भनेको अरूलाई आफूलाई जस्तै प्रेम गर्ने, बाबु आमाको आदर गर्ने, विधवा टुहुरा र टुहुरीहरूको हेरचाह गर्ने, भोकाहरूलाई खाना जुटाइदिने, नाङ्गाहरूलाई के अरे आफूसँग भएको कपडा दिएर उनीहरूको नग्नता ढाकिदिने र अन्याय र अत्याचार विरुद्ध बोल्ने जस्ता स्वभाव र चरित्रहरू नैतिक सैद्धान्तिक स्वभाव र चरित्रहरू। यी नैतिक सैद्धान्तिक स्वभाव र चरित्र भएको विवेकशील मानिस बन्न हामीलाई ज्ञान र बुद्धि दुवैको आवश्यक हुन्छ। ज्ञान र बुद्धि दुवैको आवश्यक हुन्छ। हितोपदेशको पुस्तक हामीलाई नैतिक सैद्धान्तिक स्वभाव र चरित्र निर्माण गर्न सहयोगी र ज्ञान बुद्धि प्राप्त गर्न नभई नहुने पुस्तक हो। यसकारण बुद्धिमान र विवेकशील मानिसहरूलाई सोलोमन भन्छन्, बुद्धिमानले सुनुन्। 5 पदमा त्यहाँनिर हेर्नुहोस्, उनले के भन्छन्? बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस्, विवेकशीलले व्यक्तिलाई अगुवाई मिलोस्। के अरे बुद्धिमानको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। बुद्धिमान र विवेकशील मानिसको लागि पनि हितोपदेशको पुस्तक अति नै लाभान्वित पुस्तक हो। हामीहरूको लागि त झन् कति लाभान्वित पुस्तक होला यो। परमेश्वरको वचन तपाईँ र मेरो लागि कति लाभान्वित पुस्तक होला। आउनुहोस् एकछिन अब हामी के अरे ज्ञान र बुद्धिमा फरक के छ भन्ने कुरालाई एकछिन हेरौँ। मसँग एकछिन रहनु होला। ज्ञान र बुद्धिमा फरक के छ त? किन यहाँनिर चाहिँ के अरे ज्ञान र बुद्धिको कुरा गर्दैछ? पहिले ज्ञानलाई राखिएको छ, बुद्धिलाई पछाडि राखिएको छ। अलिकति मैले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ ज्ञान र बुद्धिमा फरक के हुन्छ भन्ने कुरा, राइट? सो अहिले चाहिँ हामी अझै पनि अलिकति गहिराई रूपले यसलाई हेर्नेछौँ। डाक्टर बन्नको लागि मानिसले डाक्टरी पढेर ज्ञान, डाक्टरको ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई थाहा छ, जब मान्छेले ज्ञान प्राप्त गर्छ उसको दिमागको ज्ञानले मान्छे डाक्टर बन्दैन, उनीहरूको ट्रेनिङ हुन्छ। त्यो जुन उनीहरूले ज्ञान बटुलेको हुन्छ नि, त्यो ज्ञान चाहिँ उनीहरूले बुद्धिले प्रयोग गर्नुपर्ने हुन्छ। ज्ञान बटुलिन्छ अनि त्यहाँबाट बुद्धि के अरे बुद्धिजीवी तरिकाले चाहिँ त्यो ज्ञानलाई दैनिक कुराहरूमा प्रयोगमा ल्याइन्छ। त्यसैले उनीहरूले भ्यागुताहरू काट्नुपर्ने हुन्छ। यदि बुद्धि पुगेन, ज्ञान त बटुलेको छ नि, यसो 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 गर्नुपर्छ, अपरेसन गर्दाखेरि यसो गर्नुपर्छ भनेर पढेको छ नि उसले, ज्ञान त बटुलेको छ नि, तर अब त्यो ज्ञानलाई बुद्धिमान तरिकाले अपरेसन गर्न लगाउनु पर्यो नि त। त्यसैले त कति डक्टरहरूले त्यो के अरे अपरेसन गर्दै गर्दाखेरि कैँचीहरू नै भित्र छोडेर चाहिँ के अरे टाँचा लगाइदिने गर्छ। सो बुद्धि, ज्ञान भनेको बुद्धिको काममा देखिन्छ। हेर्नु है त, ज्ञान भनेको बुद्धिको काममा देखिन्छ। सो ज्ञान मानिसले प्राप्त गर्छ। अनि ज्ञान प्राप्तिको लागि पढ्न डाक्टरहरूले के गर्छन्? परिश्रम गर्छन्। जति धेरै पुस्तकहरू पढ्यो त्यति धेरै ज्ञान प्राप्त गरिन्छ। हेर्नु है, जब हामी परमप्रभुको भय मानेर उहाँका वचनलाई प्रेम गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र बाइबल पढ्न परिश्रम गर्छौँ, तब हामीले परमेश्वरको बारेमा मानिसहरूको बारेमा, सृष्टि कसरी भयो भन्ने बारेमा, कसरी संसारमा पापले प्रवेश गर्यो भन्ने बारेमा र पापको परिणाम के हो भन्ने बारेमा, हामी कसरी पापी भयौँ र हामीलाई किन उद्धारकर्ता येशूको खाँचो छ भन्ने बारेमा। हेर्नु न, ख्रीष्टले हामी जस्ता पापीलाई उद्धार गर्न क्रुसमा दिएको बलिदान, उहाँको मृत्यु, दफन र पुनरुत्थानको बारेमा हेर्नु है, अनि विश्वासीहरूले नैतिक सैद्धान्तिक कर्तव्य र दायित्व पूरा गर्नुपर्ने बारेमा, साथै एक ज्ञानी, बुद्धिजीवी र विवेकशील जीवन जिउने बारेमा पर्याप्त ज्ञान प्राप्त गर्छौँ जब हामी बाइबल पढ्छौँ। हेर्नु है त, त्यो चाहिँ ज्ञान प्राप्ति गर्ने कुराहरू, बाइबल पढेर चाहिँ हामीले ज्ञान प्राप्ति गर्ने हो। हेर्नु है, तर ज्ञान प्राप्त गर्दैमा मानिस बुद्धिमानी हुँदैन। ज्ञान प्राप्त गर्दैमा मानिस बुद्धिमानी हुँदैन। तपाईँले उच्च स्तरीय तालिम प्राप्त गरे पनि तपाईँ मूर्ख नै रहन सक्नुहुन्छ। तपाईँले उच्च स्तरीय पढाइ हासिल गरेको भए पनि र तपाईँ बोल्नमा अति नै सिपालु भए पनि मूर्खको मूर्ख नै रहन सक्नुहुन्छ। तपाईँ अति नै सफल र ज्ञानी भए पनि मूर्ख नै रहन सक्नुहुन्छ। ज्ञानले मान्छेलाई बुद्धिजीवी बनाउँदैन। अघि नै मैले भनिसकेँ, ज्ञान भनेको टाउकोमा बटुल्ने कुरा हो। पढेर त्यो कुराहरू बटुल्छौँ हामीहरूले। एउटा उदाहरण म तपाईँहरूलाई दिउँ। अभिषेक जोशी जस्ता मानिसहरू पनि बाइबल पढ्ने गर्छ। तपाईँहरूले देखेको कुरा। यद्यपि अभिषेक जोशीले कति प्राय विश्वासीहरूले भन्दा धेरै बाइबल पढेको छ र धेरै बाइबलको ज्ञान हासिल गरेको छ। त्यसैले ऊ धेरै पास्टरहरूसँग पनि के भन्छ, छलफल गर्न बस्यो भने पास्टरहरूलाई नै उसका प्रश्नका जवाब दिन, उत्तर दिन गाह्रो भएको हामीहरूले देख्दछौँ। देख्दै हुनुहुन्छ? हेर्नु है, तर अभिषेक जोशी जस्ता मानिसहरू बाइबलमा भएको सत्य खोज्न उनीहरू बाइबल पढ्दैन। उनीहरू कसरी बाइबलको एकमात्र सत्य, साँचो, धर्मी र पवित्र परमेश्वरलाई गलत साबित गर्न सक्छु भनेर बाइबल पढ्ने गर्छ। सो मोटिभ कस्तो छ तपाईँ मेरो मोटिभ? हामीले किन बाइबल पढ्छौँ? हाम्रो आचरण कस्तो छ बाइबल पढ्ने? त्यो पनि हामीले जाँच्नु पर्ने हुन्छ। मूर्खहरू सत्यको पुस्तकमा, के अरे सत्यको पुस्तक बाइबलमा असत्यको खोजी गर्छ। हेर्नु, मूर्खहरूले गलतलाई राम्रो र सहीलाई नराम्रो देख्छन्। मूर्खलाई परमेश्वरले जबसम्म उसको मूर्खताको आँखा खोलिदिनुहुन्न तबसम्म मूर्खले आफूलाई सधैँभरि ज्ञानी नै ठान्छ। किनकि मूर्खलाई म ज्ञानी र बुद्धिमानी हुँ भन्ने घमण्डको कारण म मूर्ख हुँ भन्ने कुरा थाहा नै हुँदैन। हेर्नु है, यसै कारण दिमागमा बटुलेको ज्ञानले मानिसलाई बुद्धिमानी र विवेकशील प्राणी बनाउँदैन। यदि अभिषेक जोशीले साँचो परमेश्वरको खोजी गर्न बाइबल पढेको भएदेखि अवश्य पनि परमेश्वरले उसका आँखाहरू खोलिदिनुहुने थियो। तर अभिषेक जोशीले यसकारण बाइबल पढ्ने गर्छन् कि सधैँभरि म कसरी चाहिँ परमेश्वरलाई असत्य प्रमाणित गर्न सक्छु भन्ने हिसाबले उनले बाइबल पढ्ने गर्छन्। एउटा दुःखको कुरा हो। उनी सत्य खोज्न अथवा सत्य परमेश्वर खोज्न उनी पढ्दैनन्, तर सत्य परमेश्वरलाई कसरी असत्य बनाउन सक्छु भनेर उनी पढ्दै गर्छन्। जबसम्म दिमागमा बटुलेको ज्ञान व्यवहारमा प्रयोग गरिन्न तबसम्म मानिस मूर्ख नै रहन्छ।
ज्ञान तब मात्रै त्यो मानिस ज्ञानी हुन्छ जब आफूले बटुलेको ज्ञान उसले व्यवहारमा प्रयोग गर्न सक्ने। ज्ञानलाई व्यवहारमा उतार्ने मानिसहरूलाई ख्रीष्टले के अरे बालुवामा घर बनाउने मूर्ख मानिससँग तुलना गर्नुभएको छ। अघि हामीले मत्ती 7 अध्यायलाई पढेका थियौँ, राइट? त्यहाँनिर दुई किसिमका जगको कुरा गरिएको छ। परमेश्वरले भन्नुहुन्छ ज्ञानलाई व्यवहारमा नउतार्ने मानिसलाई ख्रीष्टले बालुवामा घर बनाउने मूर्ख मानिससँग तुलना गर्नुभएको छ भनेदेखि उहाँको वचन सुन्ने, ज्ञान हासिल गर्ने, पालन गर्ने मानिसलाई एउटा बुद्धिमानी मानिससँग तुलना गर्नुभएको छ। यसकारण बाइबल अनुसार बुद्धिमानी र विवेकशील मानिस ऊ हो जसले दिमागमा बटुलेको ज्ञान बुद्धिलाई के अरे ज्ञानलाई चाहिँ बुद्धिमानी काम र व्यवहारमा प्रयोग गर्छ। त्यसलाई ज्ञानी र बुद्धिमानी अनि विवेकशील मानिस भनिन्छ। बुझ्नुभयो त? सो ज्ञान र बुद्धिमा के फरक छ त भन्नुहुन्छ भने ज्ञान बटुलेर मानिस बुद्धिजीवी हुँदैन, तर बटुलेको ज्ञान जब व्यवहारमा प्रयोगमा ल्याउँछ त्यो मानिसलाई बुद्धिजीवी मानिस भनिन्छ। त्यसैले याकूबको पुस्तकमा के अरे याकूबले के भन्छन् भनेदेखि तिमीहरू को के अरे ज्ञानी र बुद्धिमानी छौ, आफ्नो बुद्धिको काममा तिमीहरूको ज्ञान देखाऊ। अन्त्यमा आउनुहोस्, अहिलेसम्म हामीले दिमागमा बटुलेको ज्ञान बुद्धिमानी र विवेकशील मानिस चाहिँ कसरी व्यवहारमा उतार्न सकिन्छ भन्ने कुराहरू केही उदाहरण सहित सिकौँ र सिकेका कुराहरू व्यवहारमा उतारौँ। ओके, पहिलो नम्बर, ज्ञान बटुल्न परमेश्वरको वचन बाइबल नित्य पढ्नु र मनन गर्नुपर्छ। ज्ञान बटुल्नु त्यो छ, हेर्नु है, नित्य पढ्नु र मनन गर्नुपर्छ। हेर्नु है, मैले के गर्छु, एक अध्याय अथवा मैले के अरे 5 अध्याय पढ्ने गर्छु बिहान, है, सधैँभरि 5 अध्याय बाइबलका 5वटा अध्याय पढ्ने गर्छु म। अनि 5वटा अध्याय मध्येमा के गर्छु भन्नुहुन्छ भने एउटा पद, त्यो 5वटा अध्याय मध्येको एउटा पद मैले मनन गर्ने गर्छु दिनभरि नै। पाँचै अध्यायलाई म मनन गर्न सक्दिनँ, त त्यहाँबाट एउटा पद लिएर चाहिँ मैले मनन गर्ने गर्छु, है। सो आफूले पढेको खण्डबाट एउटा पद लिएर त्यो पदलाई गहिरो रूपमा हामीले के गर्नुपर्छ, मनन गर्नुपर्ने हुन्छ। अनि मनन गरेर सिकेका कुराहरूलाई चाहिँ तपाईँ र मैले के गर्ने भन्नुहुन्छ भने व्यवहार, विचार, बोली वचन र जीवन शैलीमा उतार्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ, ज्ञान बुद्धिमा प्रयोग गर्नु। हेर्नु है त, प्रथम सिक्नु अनि सिकेका कुराहरू व्यवहारमा उतार्नु। प्रथम सिक्नु अथवा ज्ञान बटुल्नु, अनि त्यहाँबाट बटुलेको ज्ञान चाहिँ एउटा बुद्धिमानी मानिसले के गर्छ, व्यवहारमा उतार्छ। ओके, ज्ञानलाई बुद्धिमा उतार्नु भनेको यो हो। अथवा हितोपदेशमा के अरे विवेकी ज्ञान र बुद्धि प्राप्त गर्ने छ भने के त भन्नुहुन्छ भने जब ज्ञान प्राप्त गरिन्छ तब ज्ञानी मानिसले चाहिँ त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गरेर ऊ बुद्धिमानी र विवेकी हो भन्ने कुराको प्रमाणित गर्दछ। दोस्रो, विश्वासी जीवन भनेको प्रार्थनाको जीवन हो। यो त तपाईँ र म सबैलाई ज्ञान छ, होइन? हामीले सधैँभरि सुन्ने गर्छौँ, होइन? प्रार्थनाको जीवन हो, प्रार्थना गर्नुपर्छ, नित्य प्रार्थना गर्नुपर्छ। त्यो कुरो त हामीलाई थाहा छैन, हामीलाई ज्ञान छ नि त्यो कुराको, छ कि छैन? छ कि छैन तपाईँहरूलाई ज्ञान? छ नि, प्रार्थना गर्नुपर्छ भन्ने ज्ञान त छ नि हामीलाई, होइन? जब हामी बाइबल पढ्छौँ तब परमेश्वरसँग हामीसँग के गर्नुहुन्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ र हामी परमेश्वरलाई सुन्छौँ। तर जब हामी प्रार्थना गर्छौँ तब हामी बोल्छौँ र परमेश्वर हामीले बोलेको सुन्नुहुन्छ। सो विश्वासी जीवन भनेको चाहिँ के हो भने दोहोरो जीवन हो। सो हामीलाई थाहा छ प्रत्येक दिन नित्य प्रार्थनामा सहयोग र सहायता अनि वचनबाट सिकेका कुराहरू व्यवहारमा उतार्न र परमप्रभुलाई आदर हुने बुद्धिमानी र विवेकशील जीवन जिउन पवित्र आत्मासँग हामीले के गर्नुपर्छ, अगुवाई माग्नुपर्छ।
यो चाहिँ ज्ञान हो। हामीले सिकेका कुराहरू, हामीले सिकिरहन्छौँ ती कुराहरू, हैन? अब प्रार्थना गर्नुपर्छ भन्ने कुरा त थाहा छ नि, ज्ञान छ। अब त्यो ज्ञानलाई यदि तपाईँ नित्य, प्रत्येक दिन नित्य प्रार्थना गर्नुहुन्छ, बिहान उठेर समय भएको बेलामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको त्यो व्यवहार छ भनेदेखि तपाईँले ज्ञानलाई के गर्दै हुनुहुन्छ? बुद्धिमान र विवेकशील भएर त्यो काम व्यवहारमा उतार्दै हुनुहुन्छ। त्यसलाई बुद्धिमानी मानिस भनिन्छ, त्यसलाई विवेकशील मानिस भनिन्छ। जसले गर्नुपर्छ भन्ने कुराको ज्ञान लिएको छ र गर्छ, त्यो व्यक्ति चाहिँ के हो? बुद्धिमानी र विवेकशील व्यक्ति। बुझ्दै हुनुहुन्छ? नम्बर 3, ज्ञानी, बुद्धिमानी र विवेकशील विश्वासी जीवन भनेको परमेश्वरको भयमा रहेर आज्ञाकारी जीवन जिउनुपर्छ। यो ज्ञान हो, होइन? हामीले सधैँभरि सुन्ने गर्छौँ नि त, होइन? वचन प्रचार गर्दाखेरि हामीले सुन्ने गर्छौँ, अहिले पनि हामीले सुन्दै आएका छौँ, हो कि होइन? तर अब तपाईँले मैले के गर्नुपर्छ त भन्नुहुन्छ भने त्यो बटुलेको ज्ञानलाई चाहिँ एउटा बुद्धिजीवी र विवेकशील मानिस भएको कारण, यदि त्यो हामी के अरे बुद्धिजीवी र विवेकशील मानिस भएको कारण त्यो ज्ञानलाई परमप्रभुको भय मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, बुद्धि र ज्ञानको खोजी गर्नु, मूर्ख जीवनशैली त्यागेर अनुशासित र विवेकी जीवन जिउनु, प्रयास र प्रयत्न गर्न सिक्नु हितोपदेशको मुख्य शिक्षा हो। हेर्नु है त, अब यो चाहिँ ज्ञान हो, तर यिनै कुराहरू व्यवहारमा उतार्नु चाहिँ के हो त भन्नुहुन्छ भने बुद्धिमानी र विवेकशील स्वभाव चरित्र हो। बाइबलमा जे भनेको छ, जे गर्नु भनिएको छ त्यो गर्नु चाहिँ के हो? बुद्धिजीवी र विवेकशील मानिसको स्वभाव चरित्र हो। तर मूर्खले चाहिँ के गर्छ? मूर्खले के गर्छ? बुद्धि र अनुशासनलाई के गर्छ? तुच्छ ठान्छ। अर्थात् अर्को शब्दमा उसको ज्ञान त छ, उसलाई थाहा छ गर्नुपर्छ भन्ने कुरा, तर गर्दैन। त्यसैले ऊ मूर्ख छ। उसलाई बुद्धिजीवी भनिँदैन, उसलाई विवेकशील मानिस भनिँदैन, किनभने उसले ज्ञानलाई के गर्दैन? बुद्धिमा प्रयोग गर्दैन। हेर्नु है, चौथो नम्बर, विश्वासीहरूले निस्वार्थ भावले अरूको सेवा गरेर ख्रीष्टको प्रेम व्यवहारमा उतार्नुपर्छ। व्यावहारिक रूपमा आफ्नो मण्डलीका आवश्यकहरू र एकअर्कालाई सहयोग र सहायता गर्ने अवसरहरूको खोजी गर्नुपर्छ भन्ने शिक्षा र ज्ञान हो। हामीले यो कुराहरू दिनौँ, के अरे प्रत्येक आइतबार र शनिबार सिक्ने गर्छौँ, तर यो ज्ञानलाई व्यवहारमा उतार्नु भने वास्तवमै व्यावहारिक रूपमा चाहिँ मण्डलीका आवश्यकहरू पुरा गर्नु, एकअर्कालाई सहयोग गर्नु र सहायता गर्नु अनि ती अवसरहरूको खोजी गर्नु चाहिँ एउटा बुद्धिमानी र विवेकशील मानिसमा भएको स्वभाव र चरित्र। अनि अन्तिम, जीवनको हरेक क्षेत्रमा परमप्रभुप्रतिको प्रेम, उहाँका आज्ञा पालन, उहाँको श्रद्धा, आदर, इज्जत र सम्मान विश्वासीहरूको सर्वोच्च प्राथमिकता हुनुपर्दछ। यो के हो? ज्ञान हो। के हो? ज्ञान हो। तपाईँलाई मैले त्यो ज्ञान बटुल्यो। के बटुल्यो? अहिलेसम्म हामीले हेर्दै आउँदाखेरि परमप्रभुको भय मान्नुपर्छ, दुष्ट कुराहरूलाई त्याग्नुपर्छ, अनि त्यहाँबाट एउटा के अरे परमेश्वरको भक्त भएर जीवन जिउनुपर्छ, एउटा के अरे बुद्धिजीवी, एउटा विवेकशील व्यक्ति भएर बुद्धि के अरे जीवन जिउनुपर्छ, परमेश्वरको इज्जत गर्नुपर्छ, परमेश्वरको श्रद्धा गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अनि सर्वोच्च प्राथमिकता चाहिँ हामीहरूको परमेश्वर हुनुपर्छ भन्ने एउटा शिक्षा चाहिँ हामीहरूले ज्ञान प्राप्त गर्यौँ भने यो शिक्षा जुन हामीले प्राप्त गरेका छौँ त्यो गरे अनुसार परमप्रभुको भयमा रहेर उहाँको श्रद्धा, आदर, इज्जत, सम्मान हुने जीवन जिउनु चाहिँ बुद्धिमानी र विवेकशील मानिसमा हुने स्वभाव र चरित्र। परमप्रभुको भय ज्ञानको सुरुवात हो भन्नुको अर्थ यही।
मूर्खले के गर्छ? बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई हितोपदेशको पुस्तकबाट हामी कसरी एउटा ज्ञानी, बुद्धिजीवी, विवेकशील, परिपक्व, तपाईँको श्रद्धा गर्ने, तपाईँको आदर गर्ने, तपाईँको इज्जत गर्ने, तपाईँको भयमा रहेर जीवन जिउने मानिस बनाउनको निम्ति तपाईँले आफ्ना वचनद्वारा हामीलाई सिकाउन सुरु गर्नुभएको छ। प्रभु, तपाईँको वचन सिक्न हामीलाई पवित्र आत्मा परमेश्वर सहयोग सहायता गर्नुहोस्। तपाईँको वचन पढ्न हामीलाई त्यो चाहना दिनुहोस्, त्यो तृष्णा दिनुहोस्, त्यो प्रेम, त्यो सम्मान दिनुहोस्, ताकि तपाईँको वचन पढेर त्यहाँ तपाईँको वचनबाट ज्ञान प्राप्त गरिकन प्रभु एउटा बुद्धिमानी विवेकशील जीवन हामीले जिउन सकौँ तपाईँको महिमाको निम्ति। प्रभु, यो 9 अध्यायसम्म जब हामी हितोपदेशको पुस्तकलाई सिक्दै जान्छौँ प्रभु, हामीहरूलाई एउटा विवेकशील मानिस बन्न, एउटा बुद्धिजीवी ज्ञानी मानिस बन्न सहयोग र सहायता गर्नुभएको होस्। तपाईँको भयमा रहेर प्रभु बुद्धि र अनुशासन तुच्छ ठान्ने होइन, तर बुद्धि र अनुशासनलाई प्रेम गर्न हामीले सकौँ, प्रेम गर्न हामीले सिकौँ। र।